मेरो नानी सानो 5 वर्षको छ। म बाँच्न चाहन्छु। मेरो दुइटै मृगौला फेल भएको छ। हाम्रो आर्थिक अवस्था एकदम नाजुक भएको कारणले आज सोसियल मिडियामा आउनु परेको छ। प्लिज एकदमै धेरैभन्दा धेरै मलाई सहयोग गरेर बचाइदिनुहोस्। मेरो नानी सानो छ, एकदमै सानो 5 वर्षको नानी छ। नानीको लागि भए पनि मैले बाँच्नुपर्छ। मलाई प्लिज सहयोग गरिदिनुहोस्।
तपाईँ नि
सिक्किममा।
तपाईँ कहाँ, तपाईँको माइत चाहिँ अहिले कहाँ छ?
मेरो माइत चाहिँ वेस्ट सिक्किम हो, बोजेक हो मेरो माइत।
हजुर।
म बिहा भएर यता आएको 6-7 वर्ष जति भयो। मेरो बाबा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, दुईजनै खस्नु भएको हो।
सहयोगीहरूलाई चाहिँ के भन्नुहुन्छ?
सहयोगीहरूलाई यति नै भन्छु, मलाई प्लिज एकदमै सहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु। मेरो डोनर पनि छ मेरो परिवारभित्रै।
कसैले पनि तपाईँको बारेमा अथवा तपाईँको श्रीमतीको बारेमा जानकारी गराउनुहुन्छ अथवा जानकारी गराएर सहयोग गर्नुहुन्छ भने चाहिँ के भन्नुहुन्छ तपाईँ?
नमस्कार, म पदम घले कङ्केबुङ निवासी झेपी ग्राम पञ्चायत, कान्छा ड्राइभर भनेर पनि चिन्छ मलाई। म सहयोगको लागि अपिल गर्छु हजुरहरूलाई। मलाई
तपाईँको नि सहयोगको कुरा गर्नुभयो नि है, के को लागि चाहिँ सहयोग माग्नुहुँदैछ तपाईँ?
हजुर, मेरो बुढी चाहिँ किडनी दुइटै फेल भइरहेको छ।
हजुर
डायलिसिस गर्दैछ, हप्तामा 2 खेप, महिनामा 8 खेप हुन्छ।
हजुर हजुर
मैले सिलगढी नर्सिङ होममा गर्दै थिएँ, त्यहाँदेखि पैसा नहुनुको कारण मैले इडेनमा गर्दैछु।
हजुर। तपाईँको नि परिवार चाहिँ कतिजना हुनुहुन्छ अहिले?
मेरो छोरा एकजना, छोरी एकजना।
हजुर। तपाईँको सोर्स अफ इन्कम अथवा तपाईँको चाहिँ जीवन कसरी चलाउनु हुँदैछ तपाईँ चाहिँ?
म ड्राइभर काम गर्छु।
ड्राइभर काम गर्नुहुन्छ नि।
हजुर,
तपाईँको वाइफलाई है महिनाको खर्च चाहिँ कति आइरहेको छ अहिले चाहिँ?
मेरो महिनाको खर्च अहिले सिलगढीमा 40,000 रुपियाँ आइरहेछ डायलिसिसमा।
40,000, डाइल 40,000 नि।
हजुर हजुर
यो 40,000 रकम तपाईँले आफ्नै बुताले अथवा एउटा ड्राइभर गरेर धान्नु निकै साह्रो परिरहेको छ नि है।
हजुर।
यो अवस्थामा डक्टरले चाहिँ के भन्नुभएको छ तपाईँलाई?
मलाई चाहिँ डक्टरले भन्नुभएको छ, अब यो डायलिसिस गरिबस्नुभन्दा चाहिँ ट्रान्सफर्म गर्नु हो, जति सक्दो जल्द छिटो गरेको राम्रो, बिमारीलाई अब बेसी उयो गर्दाखेरि पनि पछि केही हुनसक्छ भनेर भन्नुहुँदैछ।
त्यसो भने नि तपाईँलाई ट्रान्सप्लान्ट गर्नु पर्यो है।
हजुर,
ट्रान्सप्लान्ट गर्नुको लागि त किडनी पनि त चाहियो नि, त्यो चाहिँ कता के म्यानेज गर्नु?
किडनी मेरै साली छ, बुढीकै बहिनी अथवा छोरा पनि छ दिने।
हजुर हजुर हजुर। भनेपछि तपाईँलाई ट्रान्सप्लान्ट गर्नेको लागि चाहिँ रकम चाहियो नि।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँले जसले पनि सहयोग गर्नु चाहनुहुन्छ उहाँलाई?
मलाई धेरै धेरै रकम चाहिएको छ ट्रान्सप्लान्टको लागि।
हजुर
डक्टरले भन्नुभएको छ छिटो छिटो जति सक्दो छिटो गर्नुहोस् भन्दाखेरि मेरोमा र नभएको कारण मैले हजुरहरूको लागि बिन्ती गर्दैछु ट्रान्सप्लान्टको लागि।
हजुर
मेरो बुढीलाई बचाउँ भनेर। नानी मेरो 5 वर्षको छ, छोरा एउटा 8 वर्षको छ।
हजुर
त्यसको लागि मेरो दुःख छ। म अब ड्राइभर गर्ने मान्छे हो, डेली कमाएर डेली खानुपर्छ, मालिकको गाडी चलाउँछु। मलाई धेरै धेरै सहयोग चाहिएको छ हजुरहरूकोबाट।
हजुर। सहयोग गर्नु चाहनेले चाहिँ केमा सहयोग गर्नु पर्यो? तपाईँको अकाउन्ट नम्बर छ कि कस्तो के रहेको छ?
हजुर, मेरो एकाउन्ट नम्बर पनि छ, हजुर, मेरो क्युआर कोड पनि छ।
हजुर हजुर। त्यसमा चाहिँ तपाईँले सहयोग माग्नुहुन्छ।
हजुर
हस् त है, तपाईँको धेरै धेरै सहयोग आओस् है।
हजुर।
तपाईँको श्रीमतीलाई चाँडोभन्दा चाँडो निको गराएर ल्याउनुहोस् है। हामी यही प्रार्थना गर्छौँ।